मान्छेले छोड्न सकेन भनेदेखि मान्छे चाहिँ हेर्नु के कुरा हुन्छ भने साधन पवित्र र उत्कृष्ट नभइकन पवित्र उत्कृष्ट लक्ष्यमा मान्छे पुग्न सक्दैन। अब उदाहरणका लागि मानौ हामीलाई पण्डित बन्नु छ, लक्ष्य के छ? पण्डित बन्नु छ। लक्ष्य पण्डित बन्नु छ, वाचक बन्नु छ, वक्ता बन्नु छ भने हाम्रो साधन पनि त्यस्तै किसिमको पवित्र हुन जरुरी छ, नत्र हामी पण्डित बन्दैनौँ। कर्म गर्ने रावणको जस्तो, साधन अवलम्बन गर्ने रावणको जस्तो, अनि खोज्ने शुकदेव गोस्वामी जस्तो बन्नलाई यो संसारमा दुनियाँमा कहिले पनि हुँदैन। शुकदेव बन्ने भएदेखि शुकदेवकै जस्तो आचरण चाहिन्छ, खानपान त्यस्तै चाहिन्छ। मान्छेलाई संसारमा पहिला उसको प्रभाव केले पार्छ भन्नु त समाजमा पहिलो मान्छेलाई समाजमा पहिले प्रभावित बनाउने कुरो भनेको उसको बोली वचन। एक नम्बरमा बोली वचनले उसले पहिल्यै झड्कामा मान्छे प्रभावित हुन्छ कि अब त्योसँग टाढिन्छ, चिडिन्छ, त्यसको त्यहीँबाट परीक्षा सुरु हुन्छ, समाजमा कति विकसित हुन्छ त्यो मान्छे भन्ने कुरा। पहिलो कुरा एक नम्बरमा बोली वचन, मान्छेको चिनारी परिचय। अब दोस्रो नम्बरमा के हुन्छ भने मान्छेलाई चिनाउने, दोस्रो नम्बरमा त्यो मान्छेको चाहिँ बोली वचनपछि लगत्तै मान्छेले शरीरको आकार हेर्छ, अझ कपडा हेर्छ, कपडाबाट नि मान्छे प्रभावित हुन्छ। कतिपय ठाउँमा कस्तो भएको छ भने अरू कुरा सबै ठिकठाक मैले मस्त प्रशंसा गरेर पठाएको हुन्छु। ल यो उदाहरण है, प्रशंसा गरेँ एकदम एक नम्बरको यस्तो गुरु आउँदै हुनुहुन्छ, हजुरको त सबै 7.5 8 9 सबै शान्त गरिदिनुहुन्छ भनेर सबै कुरा भनेर पठाइयो भने पनि अब उसले अरू वे पढेको छ, भित्र कति जानेको छ, शास्त्र कति पढेको छ भन्ने कुरा हेर्न भन्दा नि उसले पहिले त गुरुको वचन सुन्छ, ए मान्छे त ठिकै रहेछ भन्छ, त्यसपछि लुगा हेर्छ। जिनको पाइन्ट लाछ भनेदेखि एक ठाउँमा कमेन्टै आयो मलाई आफैलाई, मैले आफूले अनुभव गरेको कुरो मैले भन्ने हो, यो मैले कुनै चाहिँ काहीँ पढेको कुरो भने होइन, अनुभवको आधारमा भने हो। के भने ती मान्छेले भने सबै कुरा उहाँको राम्रो लाग्यो गुरु, तर अलिकति जिनको पाइन्ट लगाएको चाहिँ राम्रो लाग्यो। हेर्नु मान्छेलाई अर्को प्रभाव पार्ने कुरा त्यो रहेछ। त्यसपछि मान्छेको आकार, तेस्रो नम्बर शरीरको उसले आकार पनि हेर्छ, त्यसबाट पनि मान्छेको व्यक्तित्व झल्किन्छ, व्यक्तित्व झल्किने कुरा त्यो हुन्छ। त्यसपछि अर्को कुरा केले मान्छेलाई समाजमा छिट्टै प्रभावित बनाउँछ भन्दा त्यसको साथी कस्तो छ, त्यसको पछि लाग्ने मान्छे कस्ता छन्, त्यो पछि लागेको मान्छे कस्तो छ, त्यो सबै कुरा हेरेपछि बल्ल मान्छेले समाजमा एउटा मान्छेलाई पत्याउने कुरो हुन्छ। एउटा कुराले मात्रै मान्छेलाई पत्याउने कुरो हुँदैन। हेर्नु, लुगाले मात्रै नै पत्याउने होइन, सो बोली वचनले मात्रै पनि पत्याउने होइन, शरीरलाई आकृतिलाई हेरेर मात्रै पनि पत्याउने, धेरै कुराको सम्मिश्रण र समायोजनबाट त्यो मान्छे समाजमा गरी खान्छ, ठुलो काम गर्छ त्यसले धेरै कुराहरूबाट। अब हाम्रो के छ भन्दा लक्ष्य सबैको ठिकठाक छ, लक्ष्य ठिक छ, लक्ष्य राम्रो बनाएका छौँ, लक्ष्य ठुलो बनाएका छौँ, ठिक बनाएका छौँ, तर हामी जुन लक्ष्यमा पुग्नलाई जस्तो गाडी, जस्तो साधन, जस्तो जीवनशैली बनाउनु पर्ने हो, फेरि त्यहाँ हामी चुकिरहेका छौँ भने पनि हामी लक्ष्यमा पुग्दैनौँ। नैतिकता छैन, अनुचित किसिमको चाहिँ व्यवहार र गतिविधि छ भने त्यो मान्छे शुकदेव बन्दै बन्दैन। त्यो उत्कृष्ट लक्ष्यमा जानका लागि उत्कृष्ट साधनको चाहिँ उसले अवलम्बन गरेको हुनुपर्छ। उसको साथी सँग खानपान, लगाई, खुवाई, हिँडाई सबै त्यो किसिमको भएन भनेदेखि त्यो मान्छे भोलि गरी खानलाई कुरो गरे हो, लाग्या हो, पढ्न नि गएकै हो, तर कहाँ के मिलेन के मिलेन भन्ने भइहाल्छ। अब अमेरिका जान प्लेन चढ्न परेन, माइक्रो चढेर पुगिन्छ त। अमेरिका जाने लक्ष्य बनाउने, चढ्ने निलो माइक्रो। अब गर्ने हरे माइक्रोले अमेरिका त कुनै हालतमा उयो उकालो त तान्दैन, यही उकालो तान्दैन त्यसले। हो, अब हाम्रो हामीसँग भएको, अब हामीले जो लक्ष्य बनाइराखेका छौँ त्यो लक्ष्य सँगसँगै यो ब्रह्माजीले सिकाएको कुरा एकदम घतलाग्दो कुरा छ। हामीले त्यो किसिमको साधनलाई अवलम्बन नगरिकन त्यस्तो खालको व्यक्तित्व बन्दैन। त्यस्तो खालको लक्ष्यमा हामी उत्कृष्टै, हाम्रो साधन पनि उत्कृष्टै हुनुपर्छ, हाम्रो व्यक्तित्व पनि उत्कृष्टै हुनुपर्छ, बल्ल उत्कृष्ट लक्ष्यमा पुगिन्छ, नत्र भने।